आदरणीय दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा सहभागी दलहरूले प्रचार प्रसारलाई तीव्रता पारेका छन्। झन्डा, ब्यानर, अन्य सवारी साधनसहित जनताको घर दैलोमा पुगेर राजनैतिक दलका उम्मेद्वारहरूले आफ्नो पक्षमा मत मागिरहेको देखिन्छ। निर्वाचनसँगै दलका उम्मेद्वारहरूले आफ्नो सङ्कल्प र घोषणापत्र जारी गर्दै मतदाताहरूसँग मत माग्न व्यस्त देखिन्छन्। आज हामी स्थानीय तह निर्वाचन काठमाडौँ महानगरपालिकाका स्थानीय जनप्रतिनिधिका उम्मेद्वारहरू तथा पार्टीका नेताहरूसँग स्थानीय तह निर्वाचनसँग सम्बन्धित विषयमा निर्वाचन विशेषमा कुराकानी गरेका छौँ।
हस्, धन्यवाद।
अहिलेको 30 गते हुने चुनावलाई कसरी लिइराखेको नेकपा एमाले?
हजुर। अब आउँदै गरेको स्थानीय तहको निर्वाचन वैशाख 30 गते नजिकै आइसकेको छ। यो निर्वाचन भनेको एउटा चाहिँ देशको अथवा संविधानको चाहिँ सबैभन्दा महत्त्वपूर्ण निर्वाचन भनेर नेकपा एमाले लिइराखेको छ। वास्तवमा यो निर्वाचन नेकपा एमालेको दबाब र प्रेसरले नै यो निर्वाचन अब हुन गइरहेको छ, सबैभन्दा पहिलो कुरा त। अर्को कुरा के हो त भन्दाखेरि नेकपा एमाले यो निर्वाचन को लागि एकदमै अब मेहनत पनि गरिराखेको छ। देशैभरि नेकपा एमालेको पक्षमा लहर आएको छ र प्रजातन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि र देशलाई विकास र समुन्नत विकास, समुन्नत देश बनाउनको लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि र समग्र एउटा चाहिँ देशलाई अगाडि बढाउनको लागि यो निर्वाचन महत्त्वपूर्ण छ र त्यही ढङ्गबाट नेकपा एमाले लिइराखेको छ। देशैभरि नेकपा एमालेको लहर यसरी उर्लिएको छ कि मलाई लाग्छ 70% नेकपा एमालेको पक्षमा यसपालि जनमत आउँछ भन्ने चाहिँ मलाई विश्वास लागिराखेको छ। अर्को कुरा के त भन्दाखेरि यो निर्वाचन भनेको एउटा चाहिँ जग हो, मतलब चाहिँ लोकतन्त्रको एउटा जग हो। अब अहिले हामी सबैलाई थाहा छ, परमादेशबाट यो सरकार चलिरहेको छ। जनमतको सरकारलाई चाहिँ विस्थापित गरेर यो चाहिँ परमादेशको सरकार आइरहेको छ र यो निर्वाचनले जनमत चाहिँ कसको पक्षमा छ भन्ने कुरा चाहिँ अब आउन लागेको चाहिँ यो 30 गतेको निर्वाचनले जनमत कसको पक्षमा छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ र यसले चाहिँ अब अर्को मङ्सिरमा हुने स्थानीय मतलब चाहिँ प्रदेश र सङ्घको निर्वाचनमा पनि जनमत देखिन्छ र 2/3 भन्दा बढी मत ल्याएर नेकपा एमाले यो हिजो पनि नजिक नजिक पुगेको थियो, तर नजिक मात्रै पुगेको कारणले गर्दा परमादेशको सरकार आयो। अब 2/3 भन्दा बढी चाहिँ सरकार मतलब चाहिँ सरकार ल्याएर 5 वर्षसम्म सञ्चालन गरेर मतलब चाहिँ यो देशलाई सुखी नेपाली समृद्ध नेपाल अथवा समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन चाहिँ नेकपा एमालेको आकाङ्क्षा हो त्यो पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। म बिना श्रेष्ठ, म नेकपा एमाले केन्द्रीय कमिटीको सदस्य, प्रतिनिधि सभाको सदस्य पनि। हस्, धन्यवाद।
काठमाडौँ महानगर अन्तर्गत 21 वडामा सांस्कृतिक सम्पदाका मन्दिरहरू जयसी देगल, लगन बहाल, कीर्तिपुण्य महाविहार, यस्ता विहारहरू धेरै छ यहाँ। यो विहारहरू चाहिँ नि सम्पन्न गर्न बाँकी छ, त्यसलाई चाहिँ सम्पन्न गर्न अहिले बाँकी छ, निर्माणको क्रममा छ।
तपाईँले अघि जिम्मेदारीको आफ्नो प्रतिबद्धता तयार गर्दै गर्दा अन्य महिला सदस्य, अन्य सदस्यको हकमा पनि भन्छ नि तपाईँको काम सहित
अन्य महिलाहरूको हकमा चाहिँ हामीले महिलाहरूलाई चाहिँ नि महिलाको चाहिँ नि साक्षरता कार्यक्रम, महिलाहरूलाई चाहिँ नि रोजगारका कार्यक्रमहरू हामीले चाहिँ नि पहिलोको चाहिँ अवधिमा पनि हामीले तयार गरेका छौँ। हरेक विभिन्न किसिमका हामीले ट्रेनिङ तालिमहरू दिएका छौँ। अहिले पनि त्यो तालिम र त्यस्ता तालिमहरूलाई हामी निरन्तरता दिनेछौँ।
योभन्दा अगाडि पनि तपाईँ हुनुहुन्छ,
हजुर
त्यो तपाईँलाई परिचयदेखि नै भनिदिनु न, पहिला पहिला तपाईँले गर्नुभएको कामहरू अलिकति आफ्नो परिचय पुरै सम्पूर्ण।
हजुर। पहिलो अहिलेको वर्तमान अवस्थामा मैले चाहिँ नि जुन चाहिँ नि हाम्रो विहार मन्दिर हरेक ठाउँमा चाहिँ नि हामीले संस्कृतिका परम्पराका पुरातात्विक महत्त्वका विहारहरू सब ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ नि हामीले तेलिया इँटा छाप्ने, मन्दिरहरूमा चाहिँ नि छाना छाउने, हरेक विहारमा चाहिँ पित्तलका छाना छाउने यस्ता धेरै काम गरेका छौँ। मेरै अवधिमा चाहिँ वडा भवन तयार गरेका छौँ, अहिले निर्माण सम्पन्न क्रममा छ। यस्ता चाहिँ गर्ने कामहरू पनि बाँकी काम चाहिँ अलिक पुरा गर्नेछौँ हामी।
विशेष गरेर मेयर लगायत 7वटा जुन पद छन् त्यसमा कस्तो भूमिका रहेको छ अन्य वडाहरूसँग सम्बन्धमा पनि?
अन्य वडाहरू सहकारीका साथ हामी काम गर्छौँ। अन्य वडाहरू पनि हाम्रो राम्रो सहकारीका साथ हाम्रो सम्बन्ध राम्रै छ।
परिचय एकचोटि
मेरो परिचय, म नेकपा एमाले 21 वडा कमिटीको अध्यक्ष पनि हुँ। म पार्टी अध्यक्ष, म अहिले चाहिँ नि उम्मेदवार, अध्यक्ष उम्मेदवारको रूपमा उठ्दैछु म।
निकै नै राम्रो छ, निकै नै हर्ष उल्लासले भरिएको छ, एकदमै राम्रो छ, एकदमै पोजिटिभ छ। हजुर,
आज हामी कति कुन कुन वडा चाहिँ हामी
हामीले कोर सिटी नै कभर गर्छौँ, यो कोर सिटीलाई कभर गरेर नै जान्छौँ। हजुर,
यो तपाईँको उम्मेदवारी के का लागि त्यो भनिदिनु न।
विशेष गरी यो काठमाडौँ बासिन्दा मात्र होइन, देशभरिको नै आँखा काठमाडौँ महानगरपालिकामा छ र मेरो उम्मेदवारी किन भन्ने सवालमा विशेष गरी युवा विज्ञताको प्रतिनिधि गर्दैछु। हरेक महिलाहरू जसले चाहिँ अर्थपूर्ण सहभागिता हुनुपर्छ भनिरहेको छ त्यसको प्रतिनिधित्व गर्दैछु। सांस्कृतिक सामाजिक अभियन्ताको प्रतिनिधित्व गर्दैछु, यहाँको स्थानीयको प्रतिनिधित्व गर्दैछु। यस अर्थमा पनि मेरो उम्मेदवारी हो। हजुर,
तपाईँले चुनाव जितिसकेपछि तपाईँको आगामी योजनाहरू के के छन् अलिकति भनिदिनु न।
विशेष गरी थुप्रै योजनाहरू प्रतिबद्धतामा पनि यहाँले हेर्न सक्नुहुन्छ र जुन 8 खम्बे कुराहरू छ त्यो कुरालाई नै आधारमा राखेर फोहोर मैला व्यवस्थापन, यातायातको व्यवस्थापनदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको रहेको छ, सँगसँगै सोसियल डेभलपमेन्ट, एजुकेसन सेक्टर, यसरी चाहिँ विभिन्न सेक्टरहरूलाई समातेर काम गर्ने, जसलाई चाहिँ अल्पकालीन, मध्यकालीन, दीर्घकालीनको रूपमा योजना बनाएर अगाडि बढाउने र काठमाडौँ महानगरपालिकालाई राजधानी सहरका लागि चाहिने सम्पूर्ण पूर्वाधारको विकास गर्ने र सँगसँगै सांस्कृतिक नगरीको रूपमा काठमाडौँलाई काठमाडौँ नै बनाउने योजनाहरू रहेका छन्।
अन्त्यमा आम मतदातालाई के भन्न चाहनुहुन्छ?
जति शुभेच्छा माया दिइरहनु भएको छ धेरै धेरै धन्यवाद छ त्यसका लागि पनि। र अब धेरै दिन छैन, अब 6-7 दिन मात्र बाँकी छ। यो समयमा यहाँहरूको मत निकै नै आवश्यक हुन्छ। हामीले जे सपना देखेका छौँ त्यसलाई मूर्त रूपमा दिनको लागि यहाँहरूको मतको आवश्यक पर्छ। कृपया यहाँहरू सबैजनाले देशैभरि हामी सबैजनालाई नेकपा एमालेको चिन्ह सूर्य चिन्हमा मत दिई अत्याधिक मतसहित हामीलाई विजय गराउनुहोला। यहाँहरूको भोट, यहाँहरूको सहयोग, यहाँहरूको शुभेच्छाको अपेक्षामा छौँ हामी।
हो, मान्छेहरूले खै इस्यु भन्छ नि, इस्यु त क्रिएट गर्ने हो क्या। सबै नागरिकले चाहिँ होइन यस्तो हुनुपर्छ भन्ने आग्रह हुन्छ। नागरिकलाई त हामीले भन्ने तपाईँहरूको यस्तो हो भने के होला भनेर हामीले निकाल्ने इस्यु हो क्या। त्यो इस्युले एउटा तरङ्ग आउँछ नि, त्यसको जगमा हामी उठ्छौँ। यो तलेजो भनेको मेरो पुर्खाले बनाएको हो, यो सबै मेरो पुर्खाले बनाएको हो। यो बना बापत यो मखन चोकको सिंहको छेउमा गएर महायज्ञ गरेर हामीले पाएको पदवी हो। अब त्यसैले त्यो मान्छेले बुझ्छ क्या यो स्थापित के हो, मेरो इनार बनाउनेको लाइनेज हो, फलानु हो, यो मन्दिरहरू बनायो, यो दरबार बनाएको भन्ने थाहा भएपछि मान्छेको एउटा उल्लास हुँदो रहेछ क्या। त्यसैले नै धिमे बजिरहेछ, अरू बजिरहेछ। केही मेरो अपोनेन्टहरू सानो सानो जुलुसहरू यस्तो फेस्टिभल नै निकाल्न सकेन क्या। मैले त खोजेको त त्यस्तो टोलीहरू आओस्, प्रतिस्पर्धा गरौँ, विचार दर्शन होइन, मेरो पुर्खाले यो गरेको भने दम्ब गर्ने पऱ्यो नि, कोही पनि आउँदैन। अब अस्ति त्यो अल्छी अल्छी लाए जस्तो हुन्छ नि प्रतिस्पर्धी नभए एक्लै चाहिँ बक्सिङ रिङमा बसेर ग्लोभ लगाएछ को छ भने कोही पनि छैन। अब चाहिँ अब स्किल पनि देखाउनु पाएको छैन क्या, आफ्नो क्षमता अब पावर त देखाउनुलाई त कोही त हुनु पऱ्यो, न कोही मान्छे छ। त्यसले अलिअलि अल्छी अल्छी लाए जस्तो चाहिँ भइरहेछ।
अनि आजको चाहिँ त्यो अस्तिभन्दा फरक छ नि त घर दैलो अभियान पनि।
होइन फरक यो कहाँ मैले भनेको घर दैलो मात्र हुँदैन भनेको, यो त विश्वास बाँड्ने हो, यो भोट माग्ने हो र भोट त हामीलाई दिन्छु भनेर पहिल्यैको जनताको आग्रहले नै हामी उम्मेदवार भएको। त्यसले त्यो नयाँ सम्भावनाको होइन चाहिँ वितरण गर्ने हो, अँगालो मार्ने हो, प्रेम विश्वासको कुरोहरू चाहिँ साट्ने हो। नयाँ हामी यहाँ जाँदैछौँ, गन्तव्य देखाउनु गएको हो क्या। त्यसैले यो भोट माग्न चाहिँ अर्को होला, अरूको बारेमा टिप्पणी गर्दैन, तर हाम्रो चाहिँ विश्वास बाँड्ने, प्रेम बाँड्ने, त्यसको जगमा चाहिँ नयाँ काठमाडौँको निर्माण गर्ने, यसको काठमाडौँको चाहिँ निर्माणको एउटा विराट निर्माणको कुरा हुन्छ नि, त्यसले चाहिँ ललितपुरलाई अहिले प्रभाव पर्यो, अहिले नै प्रभाव पर्यो। हामी ललितपुर जित्दैछौँ, हामी वरिपरिको नगरपालिका छ, त्यसको जगमा चाहिँ बहुमतको चाहिँ हाम्रो केपी ओलीको चाहिँ सरकार बनाउनु पाइयो। त्यसपछि नै हाम्रो टिमअप भएर चाहिँ अनि मेचीदेखि महाकालीसम्म हाँक्छौँ। त्यो यो जगको कुरा गर्दैछौँ क्या हामी, एकदम फाउन्डेसनको कुरा गर्दैछौँ। त्यसलाई यो हेर्नु न, त्यो जग खन्न कति आइरहेछ, जग खन्नेहरूको हातहरू हेर्नु न।
तपाईँले चाहिँ म एजेन्डा क्यारी गर्दिनँ, म एजेन्डा क्रिएट गर्छु भनेर भनिराख्नु भएको छ। तपाईँले क्रिएट गरेका नयाँ केही एजेन्डाहरू
होइन, यो अनन्त छ क्या, जीवनको जसी अनन्त छ। यो नेपाली जाति भनेको यो संसारबाट कोही चाहिँ अलेक्जेन्डरसँग आए, कोही अफगानिस्तानबाट आए, कोही इराकबाट आए, जस्तो इराकी बजार यहीँ छ। अब कोही चाहिँ हाम्रो होइन यो पश्चिमबाट आए, खसानबाट आए, कोही चाहिँ यो लिच्छवीहरू आए। अब यो किराँतहरूको एउटा चाहिँ ठुलो इतिहास छ भने हामी सबै मिल्ने कल्चर संसारमा कहीँ पनि छैन क्या। त्यो सबैको भावनाको प्रतिनिधित्व गर्ने चाहिँ क्षमता भएको हो, त्यसलाई सूत्रीकरण गर्ने। तपाईँहरूले एउटा अर्केस्ट्रा भन्छ क्या, सिम्फोनी भन्छ, अर्केस्ट्रा हुन्छ नि, सबै थरीथरीको बाजा हुन्छ। यो मेयर भनेको कर्म के हो भने आफैले बाजा बजाउनु पर्छ भन्ने छैन, अलग अलग शिक्षा लिन्छ, अलग अलग परम्परा, अलग अलग धर्मबाट आए, अलग अलग विश्वास छ हामी कहाँ। तर दुईवटा लट्ठी लिएर यस्तो घुमाएपछि एउटा सिम्फोनी क्रिएट हुन्छ नि, त्यो काठमाडौँ सिम्फोनी हुन्छ है, त्यो अर्केस्ट्रा काठमाडौँको अर्केस्ट्रा हुन्छ। सबैको बिचबिचमा चाहिँ विभिन्न भाषा हुन्छ, अरू होला अरू, त्यो राष्ट्रिय गान जस्तै हुन्छ, त्यसको प्रतिनिधित्व गर्ने हो क्या। त्यहाँ चाहिँ इमान साथ चाहिँ त्यहाँ टिक्ने उज्यालो भएर चाहिँ गरेपछि चाहिँ जुन सिम्फोनी क्रिएट गर्ने हो, त्यो सिम्फोनीको आधार चाहिँ तयार भइसक्यो है। त्यसैले यो हेर्नु न 3 महिनापछि त्यो सिम्फोनी चाहिँ मान्छेहरूको मनमा सङ्गीत गुज्न थालेपछि त्यसपछि नै क्रियाशील हुन्छ। यो पुनर्जागरणको घटना हो, यो पुनर्जागरणै हो होइन। त्यसैले एजेन्डा भनेको पुनर्जागरणको कुरा, यो मन्दिरमा कहाँनिर के खोपेको छ फलानु इँटाको भन्ने भने त्यो सबैको समायोजन भन्ने हुन्छ क्या। त्यही इँटाको वर्णन गरौँ, फलानुको गजुर भन्ने, त्यो सिकाइआएको परम्परामा भएको चाहिँ कुरा हो। त्यो सबैको सहमेल नै यो मन्दिरहरू बने। त्यसैले एउटा पक्षको कुरा हुँदैन क्या। हामीले नानी जन्माउँदा त्यो महिलाहरूको सबैलाई आह्वान गरेको, तपाईँहरूले जन्माउँदा के औँला कहिले जन्माएन, नङ कहिले अलग जन्माएन, तपाईँले हात जन्माएन, तपाईँहरू आँखा जन्माउने होइन नि, जन्मेपछि के हुन्छ त्यो सब सिँगै नानी हुन्छ र उसले चाहिँ आवाज लिएर जन्मे जस्तै यो आवाज हो, यो सम्पूर्णताको चाहिँ जन्मको चाहिँ पूर्वाधार हो क्या। त्यसैले मैले आम महिलाहरू भनेको तपाईँहरूको त्यो होइन नानीलाई चाहिँ भित्र हुर्काउने त्यो कौशललाई म सम्मान गर्छु होइन। एकपल्ट नेपाली कङ्ग्रेस चाहिँ 1 घन्टालाई नभन्ने, 1 मिनट नभन्ने, यो पुनर्जागरणको चाहिँ त्यसमा भाग लिने, त्यो सूर्यमा छाप लाग्ने, माओवादीले पनि छाप लाग्ने, छाप लगाएको लगतै सुनपानी छर्किने फेरि काङ्ग्रेसै हुने, फेरि चाहिँ माओवादीले
यहाँ चढ्न गाह्रो हुन्छ नि त।
भयो।
होइन, माथि माथि जाने। हजुर, माथि आउनु।
अब सबैले विजय जुलुसमा भाग लिन आऊ भन्ने, मतगणनामा कसरी छिटो गरेर मतगणना गर्ने, 32 वार्ड जित्छौँ सबै आम नागरिकहरू। त्यो कुन 1 बजी मतदानपछि काङ्ग्रेस हुँदैन, मेयरको लागि ऊ चाहिँ होइन जनता भए, म त सेवा गर्न आएको चाहिँ सर्भेन्ट भयो, सर्भ गर्ने मान्छे सर्भेन्ट हुन्छ भनेपछि उहाँहरूलाई पनि सेवा गर्नु पाऊँ, माओवादी छन् कि अरू छन् आम नागरिकलाई सेवा गर्न पाऊँ।
मेरो नाम सुजन विलास बज्राचार्य, म काठमाडौँ महानगरपालिका वडा नम्बर 24 यही बसन्तपुर क्षेत्रको वडा अध्यक्षको। हजुर, अब यो युवा पुस्तालाई अगाडि बढाउनको निमित्त हो र अर्को एउटा जुन नेकपा एमाले जुन सारेको नीति छ त्यसले स्थानीय तहसम्म कार्यान्वयन गर्नुको निमित्त चाहिँ हामी युवा पुस्ता अगाडि आएका छौँ। थिएन, म अहिले नयाँ आउनुभएको हो। हाम्रो अहिले उम्मेदवारीमा 2जना पुरानो हो, अहिले 2जना नयाँ। हजुर हजुर। अब मेरो नयाँ पुस्ता सबै 4जना नयाँ पुस्तामा यिनीहरूमध्येमा हाम्रो नयाँ पुरानोमा हाम्रो महिला सांसद, हाम्रो महिला उम्मेदवार लक्ष्मी महर्जन र विनोद टोलारजी पुरानोमा हुनुहुन्छ भने अहिले नयाँमा म वडाध्यक्षको रूपमा छु भने अहिले अर्कोमा हाम्रो कमरेड रत्नाकर बज्राचार्यजी हुनुहुन्छ। अब यसमा हामीले चाहिँ हाम्रो महानगरमा जितिसकेपछि गर्नुपर्ने जुन प्रतिबद्धता पत्र त जारी भइसकेको छ, त्यसका अलावा हामीले चाहिँ स्थानीय रूपमा यो जुन हाम्रो जुन वडामा अलग्गै हामीले प्रतिबद्धता जाहेर गरेका छौँ होइन। त्यसमा चाहिँ अब हामीले चाहिँ जारीकोमा 12 बुँदे चाहिँ हाम्रो 12 बुँदे चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता पत्र छ, जुन हाम्रो वडाकै हाम्रो विज्ञ र विद्वानहरू साथीहरू मिलेर चाहिँ बनाएका छौँ होइन। त्यसलाई हामी सकेसम्म हामी पुरा गर्ने, 100% पुरा गर्ने रूपमा हामीले अगाडि ल्याएका छौँ। अब आम मतदातालाई हामी हाम्रो वडाको मात्र होइन सम्पूर्ण महानगरवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब जुन पहिला जुन माया ममता गरेर जुन हामीले चाहिँ नेकपा एमालेका सबै साथीहरूलाई जिताउनु भयो, त्यसै गरी यसपालि पनि जिताइदिनु भयो भने हामीले जुन पहिला जुन गर्न बाँकी रहेका कतिपय कामहरू छन् त्यो अहिले पुरा गर्नेछौँ भने जुन अहिले नयाँ हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यो पनि हामी पुरा गर्नेछौँ। हजुर, मेरो सुजन विलास बज्राचार्य, यो काठमाडौँ महानगरपालिका 24 वडा, हजुर वडाबाट। हजुर हजुर।
नमस्ते, सरिसक्यो त्यहाँ फेरि। हजुर हुन्छ। मेरो नाम लक्ष्मी महर्जन हो। म पहिला 24 वडाको महिला सदस्य पनि, अहिले पनि मैले वडा सदस्यमा दावेदार गरेको छु। आम जनतालाई हामी एमाले जिताउनु पर्छ हैन, हामी एमाले नभइकन हुँदै भएन। त्यही भएर सबै आम जनताहरूले सूर्यमा भोट दिएर हामी सूर्यलाई जिताउने प्रयास गर्नु, त्यही हो मेरो। मेरो नाम लक्ष्मी महर्जन हो, म 24 वडामै हो, मेरो घर किलागल हो।
काठमाडौँ महानगरपालिका 12 वडा, हजुर, वडा सदस्य। यही हो, अहिले चारैतिर सूर्य लहर आएको छ। यसमा चाहिँ सिङ्गो नेपालभरि चाहिँ एमालेमय छ, जनताको मनमनमा सूर्य छ। एमाले चाहिँ मतलब फेरि पनि चाहिँ जित्नुपर्छ भन्ने छ। अहिले जति पनि विगतमा हाम्रो राष्ट्रनायक केपी ओलीको चाहिँ जुन एउटा उहाँहरूको चाहिँ जुन शासन समय छ त्यो एउटा सुनौलो समय भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। अहिलेको जुन एउटा चाहिँ मतलब प्रधानमन्त्रीको चाहिँ मतलब उसमा छ, यो 6-7 महिनाको अवधिमा जनताले महसुस गरेको छ कि नेकपा एमाले मात्रै चाहिँ मतलब यस्तो पार्टी हो जसले चाहिँ नेपाली जनताको चाहिँ सुख र समृद्ध नेपालको चाहिँ मतलब नारा चाहिँ अगाडि बढाएर चाहिँ अगाडि बढेको छ। त्यो प्रमाणित गर्नको निमित्त चाहिँ मतलब विगतमा पनि त्यो गरेको अवस्था छ भने अब पनि यो बाँकी चाहिँ मतलब उसमा पनि यो समृद्ध नेपाल र सुखी नेपालीको नारालाई चाहिँ प्रमाणित गर्नको निमित्त सूर्य नै चाहिन्छ, नेकपा एमाले नै विजय हुनुपर्छ भन्ने आम जनताको चाहिँ धारणा रहेको छ भन्ने कुरा चाहिँ यो अहिले पनि यो वातावरणले पनि चाहिँ महसुस गरेको छ जनताले। हजुर, म रत्नकाजी महर्जन, काठमाडौँ महानगरपालिकाको 12 नम्बर वडाबाट चाहिँ वडा सदस्यको रूपमा उम्मेदवार। धन्यवाद।
मेरो उम्मेदवारी काठमाडौँ महानगरलाई मेरो स्वच्छ सफा हराभरा र स्थानीय जनताको लागि सामाजिक सुरक्षा कायम गर्नुको लागि हो। म 23 नम्बर वडाको वडा अध्यक्षको उम्मेदवार। अन्य सदस्यहरूमा महिला सदस्यमा चन्द्रदेवी मानन्धर, अनि खुल्ला सदस्यमा ओमकृष्ण मानन्धर र अन्जु बज्राचार्य। आम मतदाताहरूलाई म यो भन्न चाहन्छु कि जुन हिसाबले चाहिँ काठमाडौँ महानगरको परिवर्तनको लागि चाहिँ नेतृत्व जसरी चाहिँ अब स्थापित गर्नुपर्ने हो, त्यो स्थापित चाहिँ हिजो 54 सालको नेतृत्वको अनुभवलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ 79 सालको नेतृत्वलाई चाहिँ हामीले चयन गरेको छ पार्टीलाई। त्यो पार्टीको जुन नेतृत्व चयन गरेको छ त्यो टिमले चाहिँ एमालेको टिमले चाहिँ यो काठमाडौँ महानगरको मुहार फेर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। सांस्कृतिक सम्पदाको सवालमा यो काठमाडौँ महानगरपालिकाभित्रको चाहिँ यो 23 वडा भनेको सम्पदाले भरिपूर्ण वडा हो, जहाँ चाहिँ पाइला पछि नै यो बाहाबहीदेखि लिएर चाहिँ अब हाम्रो नेवार समुदायको विभिन्न जातीय चाहिँ समूहको चाहिँ जस्तै अब चाहिँ कोल तेल पेल्ने चाहिँ अब सालहरू चाहिँ मानव समाजको सालहरू भएको र विभिन्न जीवित देवी कुमारी भएको र महत्त्वपूर्ण चाहिँ मन्दिरहरू चाहिँ भएको वडा भएको नाताले यो 23 वडा सम्पदाको जुन चाहिँ हिसाबले चाहिँ यो धनी छन्, त्यस्तै अब चाहिँ यसलाई चाहिँ अब व्यावसायिक रूपमा प्रयोग गरेर चाहिँ अब 23 वडा वासीहरूलाई चाहिँ आर्थिक रूपमा पनि उन्नति गर्नुको लागि चाहिँ हामी यो भूमिका खेल्छौँ भन्ने मलाई लाग्छ। आम मतदातालाई म यो अनुरोध गर्न चाहन्छु कि जुन उद्देश्य, जुन घोषणापत्र र जुन कार्यक्रम लिएर आएको छ, यो कार्यक्रम चाहिँ एमाले लिएर आएको कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्ण रूपमा चाहिँ यहाँले अध्ययन गरिदिनुहोस्। त्यो अध्ययन गरेर यहाँलाई एमालेप्रति पूर्ण रूपमा विश्वास हुन्छ। यो अध्ययन गरिसकेपछि यो विश्वासलाई नै हामीले कायम गरेर चाहिँ हाम्रो नेतृत्व आयो भने यो काठमाडौँको महानगरको चाहिँ मुहार फेर्नलाई हामी चाहिँ भरमौर दिनरात मेहनत गरेर चाहिँ हामी काठमाडौँलाई काठमाडौँ महानगर चाहिँ बनाउनुको लागि हामी कोसिस गर्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। मेरो पुरा परिचय, म काठमाडौँ महानगरपालिका वडा नम्बर 23 वासी मचराजा महर्जन। मेरो चाहिँ अब चाहिँ पृष्ठभूमि भनेको म 2054 सालमा वडा सदस्यमा जनप्रतिनिधि भएर काम गरेको र अहिले 2074 सालमा पनि स्थानीय जनताले चाहिँ माया गरेर वडा अध्यक्षमा निर्वाचित गरेको र अहिले पनि एकचोटि चाहिँ उहाँहरूको नै माग अनुसार चाहिँ म उम्मेदवार दिँदैछु। यो एउटा विशेष कार्यक्रम लिएर उम्मेदवार दिँदैछु, विशेष गरी चाहिँ सामाजिक सुरक्षाको विषयमा लिएर उम्मेदवार दिँदैछु। यो उम्मेदवार चाहिँ मेरो चाहिँ आज अहिले सफल भएको हकमा 23 वडावासीहरूको सामाजिक सुरक्षाको जिम्मा चाहिँ म वडाले लिन्छ भन्ने हिसाबले म अहिले उम्मेदवार दिन्छु। यही अनुसारले मेरो आफ्नो परिचय चाहिँ म दिन चाहन्छु। धन्यवाद।
साथीहरू, यहाँहरूलाई यो विजयको सम्मुखमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
नेकपा एमाले यो स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका लगायत देशका अधिकांश पालिकाहरूमा जित हासिल गरिसकेको छ। घोषणा हुन मात्रै बाँकी छ। काठमाडौँ महानगरपालिकामा पनि मेयर, उपमेयर लगायत अधिकांश प्राय सबै वडाहरूमा हामी जित्दैछौँ। तपाईहरूलाई यो जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो निर्वाचन रूपी लडाइँमा हामीहरूले हाम्रो विरुद्धमा रहेका गठबन्धनको विरुद्धमा, त्यो गठबन्धनको विरुद्धमा जित हासिल गर्नु छ। हामीले आर्थिक विकास र समृद्धिको लागि अगाडि बढ्नु छ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा हामीहरू अगाडि बढ्नु छ। यो काठमाडौँ महानगरपालिकामा एउटा विश्व सम्पदा सूचीमा परेको यो महत्त्वपूर्ण महानगरलाई वास्तवमा यसको छुट्टै पहिचानका साथ यसलाई चिनाउनु पर्ने जरुरत छ। हाम्रा मेयर र उपमेयर जो यो महानगरलाई निर्माण गर्नको लागि सपना देखेका हाम्रा स्वप्नदर्शी साथीहरू हुनुहुन्छ, उहाँहरूको जुन सपना छ त्यो सपना पुरा हुनेछ। नेकपा एमाले खोजेको यस्तै उम्मेदवार, यस्तै प्रतिनिधि हो, उहाँहरूले निश्चित जित हासिल गर्नुहुनेछ। म यहाँहरू सबैलाई यो घर घरमा गएर नेकपा एमालेलाई, नेकपा एमालेको सूर्य चिन्हलाई विजयी गराउनको लागि लाग्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईहरू घर घरमा पुग्नुहोस्, जनताको बिचमा पुग्नुहोस् र एमाले के हो, हाम्रा मेयर उपमेयरहरूले के कुरा सोच्नु भएको छ त्यो कुरा बताउनुहोस्। म उहाँहरू सबैलाई अग्रिम बधाई भन्दै यो शुभकामनाको कामना पनि गर्न चाहन्छु र यो एक खालको विजयको घोषणा हुनुभन्दा पहिलेको यो र्यालीमा सबै साथीहरूलाई सहभागी हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले स्थानीय तह निर्वाचन काठमाडौँ महानगरपालिकाका स्थानीय जनप्रतिनिधिका उम्मेद्वारहरूसँग तपाईहरूको उम्मेदवारी किन र उनीहरूको प्रतिबद्धताका विषयमा रहेर निर्वाचन सम्बन्धी गरिएको कुराकानी सकिएको छ। भोलि पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। म कविराज विशीलाई पनि बिदा दिनुहोस्। नमस्कार।